Hello everybody and welcome back to खेलको कुरा। यो साथीहरू, अब Nepal versus West Indies, Nepal versus Scotland र नेपाल भर्सेस इटाली जत्तिकै एउटा म्याच छ जुन हाम्रो ग्रुपमा, जुन चाहिँ नेपालको सुपर एटको लागि निकै नै इम्पोर्टेन्ट छ। हो गाइज, नेपाल सुपर एट जानको लागि नेपालले जित्दाखेरि चाहिँ त्यो पोसिबल छ, तर नेपालभन्दा बाहिर एउटा म्याचले चाहिँ कतै न कतै त्यो कुरालाई चाहिँ गाह्रो या सजिलो बनाउँछ भन्ने कुरा चाहिँ छ है त। ओभरअली हेर्नु भने नेपालले इङ्ल्यान्डसँग हारेपछि इङ्ल्यान्डको 2 पोइन्ट छ। नेपालले ओभरअली हेर्नुहुन्छ भने चाहिँ 2 पोइन्ट लस गरेछ इङ्ल्यान्डको अगेन्स्टमा। स्कटल्यान्ड भर्सेस वेस्ट इन्डिजमा वेस्ट इन्डिज जितेर वेस्ट इन्डिजको 2 पोइन्ट छ। इटाली भर्सेस स्कटल्यान्डमा स्कटल्यान्ड जितेर स्कटल्यान्डको 2 पोइन्ट छ। इटाली र नेपाल 0-0 पोइन्टमा छ। र भोलि हेर्नुहुन्छ भने 11 फेब्रुअरी इङ्ल्यान्ड भर्सेस वेस्ट इन्डिजको गेम हुनेवाला छ 7:15मा। अब त्यो गेम चाहिँ निकै नै इम्पोर्टेन्ट छ। इङ्ल्यान्ड भर्सेस वेस्ट इन्डिजको गेममा नेपालले चाहिँ कसलाई सपोर्ट गर्ने होइन, कसले जित्दाखेरि चाहिँ नेपाललाई धेरै फाइदा हुनेवाला छ, यो तपाईँहरूलाई मैले भन्नेवाला छु। ओभरअल हेर्नु छ भने चाहिँ यहाँनिर यो कन्डिसनमा चाहिँ अब इङ्ल्यान्डले कुनै पनि गेम नहारेकै हाम्रो लागि फाइदा हो। यदि इङ्ल्यान्डले हेर्नुहुन्छ भने चाहिँ, इफ इङ्ल्यान्डले चाहिँ हार्छ भने नेपालले बाँकीको सबै गेम जित्छ भने, र तपाईँलाई भन्दैछु, यदि इङ्ल्यान्डले हार्छ र नेपालले रिमेनिङ सबै म्याच जित्छ भने र वेस्ट इन्डिजले अब इटालीलाई पनि हराउँछ भने चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ नेपालको 6 पोइन्ट हुन्छ, इङ्ल्यान्डको 6 पोइन्ट हुन्छ र वेस्ट इन्डिजको 6 पोइन्ट हुन्छ। र त्यहाँनिर चाहिँ के हुन्छ, नेट रन रेटले चाहिँ म्याटर गर्छ। 2014को विश्वकप तपाईँलाई यादै छ होला, नेपाल नेट रन रेटले गर्दाखेरि अर्को राउन्डमा पुग्न सकेको थिएन। That was completely sad part. त्यो चाहिँ एकदम धेरै नै स्याड पार्ट थियो। त्यही भएर पनि नेट रन रेट धेरै नै इम्पोर्टेन्ट छ, अथवा नेट रन रेट इम्पोर्टेन्ट छ। यदि 11 फेब्रुअरीको गेममा, भोलिको गेम 7 बजेर 15 मिनटको गेममा यदि इङ्ल्यान्ड हार्छ भने, जुन भगवान् भरोसा नहोस्, हार्छ भने चाहिँ नेपालले बाँकीको सबै गेम वेस्ट इन्डिज, इटाली, स्कटल्यान्डसँगको गेममा चाहिँ आफ्नो नेट रन रेट चाहिँ इम्प्रुभमेन्ट गर्ने गरी खेल्नुपर्ने हुन्छ सुपर एटमा जानको लागि। र तर यदि वेस्ट इन्डिज लस गर्छ भने चाहिँ नेपालले सबै गेम जित्छ भने चाहिँ नेपाल र इङ्ल्यान्ड स्वत क्वालिफाई गर्छ सुपर एटमा। त्यसपछिको गेममा भने चाहिँ नेपालले नर्मल्ली जित्दै पनि पुग्छ। नेपालले त्यसपछिको गेममा चाहिँ हुन्छ नि त नर्मल्ली गेम जित्दाखेरि नै पुग्छ। सो भोलिको game England versus West Indies. फेरि वेस्ट इन्डिजको टिममा पनि हेडमायर छन्, जसले तपाईँको यतापट्टि हेर्नुहुन्छ भने एभ्री स्पिनरलाई चुनी चुनी हानिरहेको छन्। तपाईँको त्यहाँनिर हेर्नुहुन्छ भने किङदेखि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने पावलसम्म, रासफोर्डसम्म, रोसफोर्डसम्म सबैजना एक सय एक प्लेयर छन्। सो ओभरअल हेर्नुहुन्छ भने वेस्ट इन्डिजको टिम पनि स्ट्रङ छ। इङ्ल्यान्डको टिममा हेर्नुहुन्छ भने हिजो त्यस्तो कन्डिसनमा पनि, अस्ति त्यस्तो कन्डिसनमा पनि नेपाललाई हरायो उनीहरूले, नेपाललाई उनीहरूले ट्याकल डाउन गर्यो। त्यो एकदम धेरै नै सिरियस कुरा थियो, त्यो ट्याकल डाउन गर्यो। सो इङ्ल्यान्डको टिम पनि स्ट्रङ छ। So we want England to win this match. स्कटल्यान्डको अगेन्स्टमा West इन्डिजको पर्फर्मेन्स खासै राम्रो थिएन। सो कतै न कतै भोलिको खेल, भोलि 7 बजेर 15 मिनटको खेलमा चाहिँ यहाँनिर हेर्नुहुन्छ भने चाहिँ इङ्ल्यान्ड भर्सेस वेस्ट इन्डिजमा चाहिँ वेस्ट इन्डिजले हार्छ र इङ्ल्यान्डले जित्छ, नेपाललाई फाइदा हुन्छ भन्ने चाहिँ एक्सपेक्टेसन हामीले राखेको छौँ। अब अरू मैले केही पनि भन्न चाहिनँ होइन, बाँकी सबै भगवान् भरोसा। प्लिज सपोर्ट इङ्ल्यान्ड, इङ्ल्यान्डलाई सपोर्ट गर्नुपर्छ। इङ्ल्यान्डले हामीलाई हराए पनि के गर्ने, अब फाइदा अब इङ्ल्यान्डले सबै गेम जित्नु पऱ्यो क्या, इटालीसँग जित्नु पऱ्यो, स्कटल्यान्डसँग जित्नु पऱ्यो होइन, सबै गेम जित्नु पऱ्यो। स्पेसली वेस्ट इन्डिजसँग चाहिँ गेम जित्नै पऱ्यो, किनकि राइट now कन्डिसनमा नेपाललाई अलिकति टक्कर दिने खालको भनेको वेस्ट इन्डिज नै हो। अब त्यही नै चाहन्छु होइन, इङ्ल्यान्डले कुनै पनि गेम नहारोस्, इङ्ल्यान्डले पनि स्कटल्यान्डसँग पनि गेम नहारोस्, किनकि we don't want to be in a battle of net run rate होइन। त्यही नै छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, र तपाईँहरू इङ्ल्यान्ड भर्सेस वेस्ट इन्डिजको गेममा कसलाई सपोर्ट गर्नुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। अहिले भने guys, thank you for watching, supporting, keep loving, keep watching, bye bye, जय खेल, जय नेपाल।